यस कार्यक्रमको मुख्य प्रायोजक।
Marketed by Indreni Advertising, media partner Artha र Byapar Weekly, arthabyapar.com। दर्शकवृन्द नमस्ते। कार्यक्रम समृद्धि बहसमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म नवीन काफ्ले। नेपालको अर्थतन्त्रको कुरा गर्दा नेपालको अर्थतन्त्रमा सबैभन्दा महत्त्वपूर्ण र नेपालमा सम्भावना भएको क्षेत्र हो भनेर नेपालको पर्यटन क्षेत्रलाई भन्ने गरिन्छ। त्यसै अनुसार ठुलो मात्रामा युवाहरू नेपालको पर्यटन व्यवसायमा प्रवेश गरिराखेका छन् र त्यही अनुपातमा सफल पनि भइराखेका छन्। पछिल्लो समय युवा व्यवसायी गोकर्ण सिंह थापा नेपालको पर्यटन क्षेत्रमा एक सफल पर्यटन व्यवसायीका रूपमा स्थापित भएका छन्। आलय होलिडेज प्रालीका प्रबन्ध निर्देशक थापा विशेष गरी फ्रेन्च भाषामा दखल राख्नुहुन्छ। नेपालको पर्यटन क्षेत्रमा गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन र त्यसले पारेका प्रभावहरू के हुन्, आजका दिनमा विश्व बजारमा नेपालको विषयमा के कस्ता धारणाहरू रहेका छन्, नेपालको पर्यटन क्षेत्रको सम्भावनाहरू के हुन्, युवा व्यवसायीहरूले नेपालको पर्यटन क्षेत्रमा के कसरी काम गरिराखेका छन् र सफलता हासिल गरिरहेका छन्, यी र यस्तै विषयमा कुराकानी गर्न आज मैले तिनै युवा पर्यटन व्यवसायी गोकर्ण सिंह थापालाई कार्यक्रममा निमन्त्रणा गरेको छु। आउनुहोस्, आजका मेरा अतिथि थापालाई कार्यक्रममा स्वागत गरौँ। थापाजी, कार्यक्रममा यहाँलाई स्वागत छ।
नमस्कार नवीनजी।
विशेष गरी तपाईँ सानै उमेरमा नेपालको पर्यटन क्षेत्रमा प्रवेश गर्नुभयो र अहिले त देश विदेश विभिन्न ठाउँमा नेपालको पर्यटन प्रवर्धन गर्ने हिसाबले पनि गइरहनु भएको छ। नेपालको पर्यटन क्षेत्रमा तपाईँले के सम्भावना देख्नुभयो र व्यवसाय पर्यटन क्षेत्रमै गर्नुपर्छ भनेर यो क्षेत्रमा प्रवेश गर्नुभयो?
सर्वप्रथम यहाँलाई समयको लागि धन्यवाद। र विशेष गरी मैले चाहिँ तपाईँको लगभग 2011देखि आज लगभग करिब करिब 14-15 वर्षको हाराहारीमा यो समयमा पर्यटन क्षेत्रमा विशेष त एउटा होटलबाट काम गरेर सुरु गरेर म सुरुवात गरेको र यसमा चाहिँ पर्यटन मलाई बच्चैदेखि नै सानै उमेरदेखि नै पर्यटनमा प्रति चाहिँ उहाँहरूसँग इन्टरेक्ट गर्न मनपर्ने अनि त्यही माथि पनि आफ्नो कल्चरहरू नेपालको बारेमा केही कुराहरू बताउँदाखेरि अनि आफूलाई एकदमै खुसी मिल्ने अनि त्यस्तो त्यो हुँदाखेरि अब तपाईँको यात्रा ठमेलबाट सुरु भयो र आजको दिनमा यहाँले भनेको चाहिँ नै मैले फ्रान्सेली भाषामा केही अध्ययन गरेर र अहिले मेरो आलय होलिडे प्रालीको नामबाट विदेशीहरूलाई नेपाल ल्याउने काम गर्दछु। र सम्भावना चाहिँ विशेष गरी अब कामको चरणमा हामी सम्भावना छ भनेर पहिला त थाहा हुँदैन, तर पनि गर्दै जाँदाखेरि यो एउटा गतिलाई पछ्याउँदाखेरि पुगेको गन्तव्य त भनिहाल्न मिलेन, अझै पनि कति जीवनमा धेरै कुराहरू जारी छ। तर भन्नुपर्दा चाहिँ एउटा कस्तो भने कामको सिलसिलामा ठोकिएको भनेर भन्नु पर्यो।
ए भनेपछि तपाईँहरूले यो व्यवसायमा प्रवेश गर्न अगाडि केही सम्भावनाहरू देखेर प्रवेश गर्नुभयो, तर यहाँ प्रवेश गरिसके पछाडि यहाँभित्र थप सम्भावनाहरू रहेछन् भनेको जस्तो एक्सप्लोर गर्न सकियो।
पक्कै पनि अब कस्तो हुन्छ भने हो त्यही नै हो, किनकि हामीले पहिला हामीलाई काठमाडौँ आउनु नै ठुलो सपना लाग्थ्यो, तर अहिले पनि कति भाइ बहिनीहरूलाई त्यो किसिमको एउटा राजधानी क्यापिटल अनि त्यसपछि फेरि विदेशहरू पनि ल्याउने भनेको कुरो चाहिँ एउटा चुनौतीपूर्ण नै थियो। त्यो अवसरहरू पछ्याउँदा पछ्याउँदै र आफूले केही गर्नुपर्छ आफ्नो देशमा आफ्नो भूमिमा भनेर यो किसिमको निरन्तरताको प्रयासपछि नै अझै पनि केही कुराहरू धेरै कुराहरू गर्नुपर्ने छ जीवनमा। अनि यो एउटा दौड हो, एउटा यो खेल हो, एउटा मैदान हो र यसमा चाहिँ तपाईँको यो निरन्तरतालाई कन्टिन्युटी दिएको हो भन्ने भनिन्छ अब त्यसलाई।
विशेष गरी तपाईँले फ्रेन्च भाषामा दखल राख्नुहुन्छ र विशेष गरी फ्रान्सेली पर्यटकहरू नेपाल भित्राउन तपाईँको कम्पनी अगाडि छ। विशेष गरी आजका दिनसम्म भन्ने हो भने त्यति ठुलो मात्रामा फ्रान्सेली पर्यटकहरू नेपाल ल्याउन सकिएको छैन भनेको जस्तो देखिन्छ। फ्रान्सेली पर्यटकहरू नेपालका विषयमा के चाहन्छन् अथवा उनीहरूको स्वभाव कस्तो छ, नेपालका के विषय उनीहरू मन पराउँछन् र फ्रान्सेली पर्यटकहरूलाई नेपालमा ठुलो मात्रामा आकर्षित गर्न हामीले के गर्नुपर्छ, नेपाल पर्यटन बोर्डले के गर्नुपर्छ, तपाईँहरू जस्ता व्यवसायीहरूले के गर्नुपर्छ र आज कसले के गरिराखेको छ?
हो, पक्कै पनि यो प्रश्न अत्यन्तै महत्त्वपूर्ण र जहाँसम्म लाग्छ एकदम गहकिलो छ। विशेष गरी फ्रान्सेली नागरिकहरू, फ्रान्सेली क्लाइन्टहरू चाहिँ नेपालमा किन आउँछन् भने उनीहरू कल्चरल, नेपालको कल्चरल, नेपालको विभिन्न नेचरसँग घुलमिल हुन, हिमाल जान, हिमाल चढ्न र योगा ध्यान तपस्या गर्न, यो किसिमको मेडिटेसन गर्न र विभिन्न कल्चरहरूसँग उहाँहरूको चाहिँ कस्तो हुन्छ भने हजुरको यहाँलाई भन्नुपर्दा चाहिँ फ्रान्सेली नागरिकहरूको आउनु विशेष गरी नेपाल र नेपाली र यो नेचर मन पराएर नै हो।
अनि मलाई चाहिँ मेरो आफ्नो अनुभवले चाहिँ के भन्छ भने उहाँहरू चाहिँ विशेष गरी नेपालको मान्छेहरूसँग गाउँ गाउँमा गएर घुलमिल हुने एक किसिमको विभिन्न अब एउटा ह्युमेनिटेरियनदेखि लिएर अनेक विभिन्न प्रोजेक्टहरूमा पनि आबद्ध हुने, उनीहरू कल्चर बढी मन पराउने हुन्छन्। भन्नु खोजेको चाहिँ मानिसहरूसँग सम्बन्ध उहाँहरूको चाहिँ कस्तो हुन्छ भने फ्यामिलीसँग फ्यामिली एट्याचमेन्ट हुन खोज्छन्। गाउँ गाउँ गएर मान्छेहरूसँग बोल्न, उनीहरूलाई नेचर यस्तो कोर एरियाहरू धेरै ट्रेकिङ ट्रायलहरू जुन एकदम डिमान्डेड ठाउँहरू भन्दा पनि बाहेक त्यो एउटा भर्जिन ट्रायल रुटहरू जस्तै धेरै टुरिस्टहरू नगएको ठाउँहरू यस्तो चिजहरूमा चाहिँ उहाँहरूको चाहिँ बढी चासो र अनि फेरि त्यति मात्रै पनि होइन, उहाँहरूको चाहिँ विशेष गरी नेपालको कल्चरल इनर चिजहरू जुन चिज मार्केटमा आइसकेको छैन, देखिसकेको छैन, जुन कुरो सोसियल मिडियामा धेरै छ्यापछ्याप्ती छैन, ती चिजहरूलाई चाहिँ उहाँहरूले चाहिँ एक्सप्लोर गर्ने उहाँहरूको त्यस्तो खालको मनसाय पाउँछु मैले चाहिँ।
भनेपछि धेरै मान्छेले चाहने भन्दा उहाँहरू थप नयाँ चिजमा आकर्षित हुने देखियो।
पक्कै पनि अब विशेष गरी फ्रान्स त विश्वमा सबैभन्दा बढी, उनीहरू देश आफै पनि विश्वमा सबैभन्दा बढी टुरिस्ट भित्र्याउने देश हो विश्वमा जहाँसम्म लाग्छ। त्यसपछि चाइना वा कुनै देशहरू आउँछ। उहाँहरू 80-90 मिलियन टुरिस्ट, मैले एउटा रेकर्ड लास्ट इयर केही वर्ष अगाडि हेर्दाखेरि चाहिँ 80-90 मिलियन पिपुलहरूले चाहिँ पर इयर फ्रान्स भ्रमण गर्छन्। त्यसै गरी उहाँहरूको चाहिँ त्यो भ्रमण गर्ने एउटा त्यो माइन्डसेटमै उनीहरू सबै मान्छेहरू भ्रमणै गर्छन्, आफू नि जान्छन्, अरूलाई नि ल्याउँछन्, घुमाउँछन्, त्यस्तो खालको देश हो। त्यो भावनाले चाहिँ तपाईँको फ्रान्स चाहिँ विशेष गरी त्यस्तो चिजहरूमा चाहिँ उहाँहरूको इन्ट्रेस्ट छ, भर्जिन चिजहरूमा, ट्रायल नभएको अहिलेसम्म एक्सप्लोर नभएको ठाउँहरूमा चाहिँ।
नेपालमा गत भदौ 23 र 24 गते जेनजी विद्रोह भयो, त्यस पश्चात ठुलो मात्रामा पर्यटकहरूको बुकिङ रद्द भयो भन्ने विषय केही एजेन्सी सञ्चालकहरूले बताउनु भएको छ। तपाईँको अनुभवमा यो आन्दोलनले विशेष गरी पर्यटकहरूको नेपाल आउने विषयमा उनीहरूले कुन तहको बुकिङ रद्द गरेका छन् अथवा त्यसको खासै प्रभाव छैन, के देखिन्छ?
अब मेरो आफ्नो अनुभव यहाँलाई बताउनु पर्दा चाहिँ म विशेष विदेश पनि गइरहने हुन्छु, कहिले उता बस्छु कहिले उता बस्छु। त्यो भावनाले मैले क्यानाडाबाट अहिले जुन फ्रेन्च बोल्ने ठाउँहरूबाट पनि ग्रुप लिएर आउनुपर्ने थियो। अब यो देशमा एउटा ठुलो परिवर्तन भएको छ, जुन जेनजी भाइ बहिनीहरूको एउटा इनिसिएसन लिएर देशलाई यस्तो परिवर्तन ल्याउनु भएको छ। यसमा चाहिँ एउटा जिम्मेवारी नागरिक भएको हिसाबले मैले के भन्न चाहन्छु भने एकदमै सकारात्मक काम हो, ताकि हामीले 100 वर्ष नगरेको काम आज भयो र यसले चाहिँ 100 वर्षमाथि पुऱ्याउँछ, अझ धेरै चिजहरू देशमा यो सुशासन हरेक किसिमको व्यवस्था गर्छ भन्ने चाहिँ म एउटा जिम्मेवारी नागरिक भएको हिसाबले त्यो कुरा चाहिँ ठिक हो भन्छु। किनकि यो किसिमको हामीले सपोर्ट गर्नुपर्छ, सम्मान गर्नुपर्छ, राइट?
भनेपछि केही बुकिङ रद्द भए पनि यो जेनजी आन्दोलनले जे उपलब्धिहरू ल्याउँदैछ नि त्यसमा केही सङ्ख्यामा पर्यटक बुकिङ रद्द भयो भनेर हामी चिन्ता गर्नु हुँदैन भन्ने तपाईँको आशय हो।
पक्कै पनि त्यो हुँदैन, किनकि म आफ्नै भन्नुपर्दा चाहिँ मैले 14जनालाई लिड गरेर म विदेश पढाइ आउनुपर्ने थियो, क्यानाडा पढेर म आउन सकिनँ, किनकि म आएँ तर एक्लो आएँ, तर मेरो अरू फ्रान्सबाट अरू क्लाइन्टहरू त आउनुभयो। तर यसो मैले भन्नु खोजेको चाहिँ के भने म आफू त्यो समयमा एक्लै आउनु पऱ्यो, मेरो व्यापार भएन भनेर मैले सर्टेन तपाईँको डिसपोइन्टेड हुनुभन्दा यो चिजको आन्दोलनमा past the past never come again भने जस्तो अब जे चिज भयो त्यो कुरा बिर्सेर अब बाँकी देशको यो किसिमको परिवर्तनको निमित्त उहाँहरूले देखाएको एजेन्सी जुन अहिले छ नि, जुन सकारात्मक एउटा पाटो परिवर्तन छ, यसलाई चाहिँ सम्मान गरेर एउटा अर्को गति दिनुपर्छ भन्छु। अब यसले चाहिँ खासै असर त गरेको छ, यो सर्ट असर हो, तर ट्रिप एडभाइजरमा पनि तपाईँको क्यानाडामा गभर्मेन्टको पनि साइडमा पनि अझ स्टिल छ होला, नेपाल सुरक्षित छैन जानुहुन्न भनिरहेको छ। तर अब त्यसको लागि हामी आफ्नो तर्फबाट किन त्यस्तो अवस्था आउनु पुग्यो भनेर अलिकति समीक्षा त गर्नै पर्ने हुन्छ। तर यसको मतलब यो होइन कि त्यो गएको कुराले भएन भनेर फेरि हामीले अरू हतोत्साहित हुने, मन स्थिर बनाउने नबनाउने भन्ने कुरामा चाहिँ हामी लाग्नुहुन्न भन्ने लाग्छ।
पछिल्लो समय जसरी तपाईँ पर्यटन क्षेत्रमा प्रवेश गर्नुभयो र एउटा सफलता प्राप्त गर्नुभयो नि, त्यस्तै ठुलो मात्रामा युवाहरू पर्यटन व्यवसायमा सफल भएको हामी देखिन्छ। युवाहरूले अहिले नयाँ कस्तो ढङ्गले काम गरिराखेका छन् नेपालको पर्यटन व्यवसायमा र सफलता हासिल गरिराखेका छन्?
विशेष गरी युवाहरूको भन्नुपर्दा चाहिँ जुन मैले चिनेको जानेको साथीभाइहरूको सर्कल यसो बुझ्दाखेरि उहाँहरूले पनि एक किसिमको फलोअप गरेको जुन पछ्याएको चाहिँ हामीभन्दा अग्रज व्यक्तिहरूले नै गरेकै पार्ट हो। हामीले खतरै नयाँ गऱ्यो भन्ने खालको चाहिँ छैन यहाँनिर, किनकि अहिले इन्टरनेट आयो, यसको मतलब युआरएल आयो होइन, यो सिस्टममा आएको चिज भएर हामीले पनि त्यसलाई लगभग युज गर्न खोजिरहेको हो। तर यसमा चाहिँ युवाहरूले अझै केमा चाहिँ जोड दिनुपर्छ भन्ने चाहिँ महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ।
केमा चाहिँ जोड दिनुपर्छ?
हो, मैले केमा जोड दिनुपर्छ भने भन्न खोजेको छु भने यसमा चाहिँ युवाहरूको जुन तपाईँको इन्टरनेटको अहिले जति पनि सञ्जाल छ, अहिले विश्वमा भएको कुरो थाहा हुन्छ, यसमा चाहिँ हेल्दी एउटा प्रतिस्पर्धा गर्नुपर्छ होइन, किनकि त्यो गर्दाखेरि नै पछिको अब हामी पनि केही समयपछि त फेरि युवा हुँदैनौँ। अहिले हामीबाट के सिकिन्छ पछिल्लो युवाले? अहिले हामीले संरचनाहरूलाई चाहिँ कसरी हुन्छ तपाईँको मार्केट गर्दाखेरि, प्रमोसन गर्दाखेरि यो चिजलाई चाहिँ हामीले अलिकति प्रिमियम टाइपको एउटा क्लास बनाउने हो कि धेरै तपाईँको कोही टुर प्याकेजहरू बेच्दाखेरि वा क्लाइन्ट्सहरू हामीले डिल गर्दाखेरि होइन, त्यो धेरै कुराहरू हुन्छ। जस्तै क्लाइन्टहरूलाई तपाईँको एउटा जस्तै एउटा खानामा एउटा प्लेटमा एउटा पोर्सन मिल्दाखेरि तपाईँको जति पनि खानाको पोर्सन एउटा प्रोटिनमा एउटा प्रोटिन भयो, अर्कोमा कार्बोहाइड्रेट एक किसिमको एउटा प्लेट बन्दाखेरि एउटा तपाईँको गार्निस चाहिन्छ, आवश्यकता पर्छ प्लेटले राम्रो बनाउँदा। त्यस्तै गरी एउटा प्याकेज एउटा दुई हप्ताको टुरिस्टले आफ्नो समय लिएर नेपाल आउँदाखेरि उहाँहरूलाई चाहिँ त्यस्तो महसुस गराउनु भएन कि हामीले सबै कुरामा याद गर्नुपर्छ, किनकि हाम्रो जुन एउटा नेपालको तपाईँको एउटा जे छ त्यो पुगिरहेको छैन।
गोकर्णजी, तपाईँले भनेको कुरा म बुझ्छु। तपाईँको आशय नेपालले अलिकति आफूलाई क्वालिटी प्रोडक्टका रूपमा विश्व बजारमा लानु पर्यो, हामीले प्रतिस्पर्धाका नाममा सस्तो मूल्यमा पर्यटकहरूलाई प्याकेज बेच्नु भएन भन्न चाहनु भएको होला। तर अहिले पछिल्लो समय यो प्रतिस्पर्धा यति बढेर गएको छ कि मूल्य घटाघटमा पर्यटकहरूलाई प्याकेज बेच्ने अस्वस्थ प्रतिस्पर्धा बजारमा देखिएको छ। यसलाई कसरी रोक्ने
यसमा चाहिँ हामी लाग्नुहुन्न भन्छु म, किन भन्दाखेरि त्यो ढङ्गले गयो भने सायद नेपालको टुरिज्म मात्रै होइन, हाम्रो त यो किसिमको हामी जस्तो आज कस्तो छ भने तपाईँको एउटा हामीलाई जसरी हुन्छ कमाउनु परेको छ, जसरी हुन्छ रातारात धनी हुनु परेको छ, यस्तो खालको ट्रेन्डमा हामी भिज्न थालेर फेरि त्यस्तै खालको गऱ्यो भने चाहिँ जहाँसम्म लाग्छ हुन्न भन्छु। किनकि त्यो ढङ्गले जाने होइन, हामीले चाहिँ कसरी गर्नुपर्छ भने एउटा प्रिमियम टाइपको एउटा आफ्नै किसिमको, अब जसै हाम्रो छिमेकी देशहरूले पनि देखि थाहा होइन उहाँहरूले कसरी नेपालको टुरिज्मलाई प्रमोट गरिरहेको छ, एउटा आफ्नो एउटा एक किसिमको मार्जिन कति, अभियसली कसैले एउटा ट्रेकिङ अन्नपूर्ण बेस क्याम्प बेच्दाखेरि तपाईँको मानिलिउँ कसैले $700 पर पर्सन कमाउला, कसैले अब एटलिस्ट $100 पनि बेचिरह होला। तर त्यस्तो खालको गर्दाखेरि किन हुन्छ नि तपाईँको एउटा टुरिस्ट आयो, अब एउटा टुरिस्टले उसलाई कसरी हामीले लिड गरिरहेछौँ, कसरी डिल गरिरहेछौँ भन्ने कुरो धेरै महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ। किनकि म कुनै एउटा नर्मल कफी सपमा पनि गएर कफी खान सक्छु, चिया खान सक्छु, त्यसको मूल्य 50 रुपियाँ हुनसक्छ र त्यही चिया मैले राम्रो ठाउँमा गएर पनि 500 रुपियाँ पनि तिरेर खान सक्छु भनिसकेपछि मान्छे टुरिज्म भन्ने पनि त्यही नै हो, हामीले कसरी डिल गर्छौँ, त्यो मान्छेसँग कसरी नेगोसिएसन गर्छौँ भन्नेमा भर पर्छ जस्तो लाग्छ। त मान्छे आफैमा
वा हामीले आफ्ना चिजहरूलाई कसरी प्रेजेन्टेसन गर्छौँ भन्ने चिज हो।
एक्ज्याक्टली त्यही नै हो।
नेपालमा पर्यटन क्षेत्रको पर्याप्त सम्भावना छ भनिन्छ, तर वार्षिक रूपमा करिब 10 लाख पर्यटक नेपालभित्र आउने हामी सीमित छौँ। तपाईँहरू जस्ता युवाहरूले अब देखेको सम्भावना नेपालको पर्यटन क्षेत्रलाई विकास गर्ने हो भने कसरी नेपाल अगाडि बढ्नुपर्छ, प्रवर्धनको कस्तो शैली अपनाउनुपर्छ वा नेपालमा तपाईँहरूले देखेका ठुल्ठुला पर्यटनका सम्भावनाहरू के छन् त?
म चाहिँ के भन्छु भने तपाईँको यो तपाईँले 200 जना चलाउनु र 50 जना चलाउनुको एउटा नम्बर वाइज क्यालकुलेसन गर्दाखेरि 50 जना चलाउनुमा तपाईँले 200 जना भन्दा पनि बढी हुनसक्छ क्या। भन्नु खोजेको चाहिँ किनभने तपाईँले यो एउटा सर्टेन मार्जिन फिक्स गरेर बरु हामी 10 लाखको ठाउँमा हामीलाई 20 लाख 40 लाख यही नम्बर वाइज नजाउँ, हामी क्वान्टिटीमा गएर त्यो खासै त्यसको युजफुल त्यो झनै धेरै टुरिस्ट ल्याउन सकिन्छ भनेर होडबाजी चल्दाखेरि त्यो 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 भिडमा खासै त्यति मान्छेहरूले राम्रो सर्भिसहरू नपाएको अवस्था हुन्छ।
ए, तपाईँले एकदम महत्त्वपूर्ण कुरा भन्नुभयो, हामी सङ्ख्यामा होइन कि गुणस्तरमा चाहिँ प्रतिस्पर्धा गरौँ।
पक्कै पनि मेरो भनाइ त्यही नै हो, हामी गुणस्तरमा जानुपर्छ र आफ्नो एउटा यो किसिमको एउटा भिआइपी भन्छ नि, एउटा त्यो किसिमको एउटा प्रिमियम टाइपको चाहिँ गर्न सकियो भने चाहिँ हामीले 50 जना चलाउनु र तपाईँको 200 जना चलाउनु बराबरको अवस्थामा अब 200 जनाको कति कम्प्लेनहरू आउला, फेरि राम्रो मात्रै आउँछ भन्ने पनि छैन। त्यो भएर 50 जनालाई हामी राम्रोसँग गरेर त्यो किसिमको क्वालिटीमा जानुपर्छ भन्छु म, क्वान्टिटीमा होइन। 10 lakh I think it's very good amount, but यसलाई चाहिँ के हुन्छ भने तपाईँको धेरै सङ्ख्यामा जाँदाखेरि सर्भिस राम्रो नदिने हो कि भन्ने कतै डर, मान्छे मात्रै लिएर आएर त हुँदैन त्यसको त। मैले अघि नै कफीको इक्जाम्पल दिएँ नि हजुरलाई, चियाको भन्नु चाहिँ त्यस्तै खालको एउटा क्वालिटी बेसमा हामी जानुपर्छ जस्तो लाग्छ। त्यो गर्दाखेरि सबैले रोजगार पनि पाउँछन्, सबैले त्यो एक किसिमको नेपाल आउने भने त तपाईँको त्यत्तिकै त्यो आएर हिमालय फोटो खिचेर फर्किने होइन नि, यहाँ आएर त केही समय बस्ने, घुम्ने, निहाल्ने, अनुभवहरू लिन आउने हो, अनुभवको खासै पैसाको भ्यालु हुँदैन। तपाईँले कुनै पनि ठाउँमा एउटा रेस्टुरेन्टमा खाना खानुभयो भने त्यो एउटा रेस्टुरेन्टको गएर खाना खानुभयो भने त्यो खानाको मूल्य जहाँसम्म लाग्छ मूल्यको लागि एम्बियन्स हुन्छ, त्यसको एउटा होइन प्रेजेन्टेसन हुन्छ, एउटा छुट्टै खालको एउटा भाइब्स हुन्छ। त्यसको लागि मान्छेले दसौँ बिसौँ हजार पनि तिरेर गएर फ्यामिली डिनर गरिरहेको नै अवस्था छ। त्यही चिज तपाईँको एउटा नर्मल रेस्टुरेन्टमा गएर खानुभयो भने लाइन बसेर भिडमभिड गरेर पनि खान सक्नुहुन्छ, सायद 1000-1500मा पनि तपाईँ त्यो खाना डिनर पनि तपाईँले तयार गर्न सक्नुहुन्छ, खान सक्नुहुन्छ परिवारले, राइट? त्यो भावना मैले भन्न खोजेको चाहिँ हामी क्वान्टिटी बेसमा भन्दा पनि क्वालिटी बेसमा गयो भने चाहिँ त्यो खालको नेपाल चाहिँ एउटा स्वर्गको देश हो, नेपाल एउटा तपोभूमि हो, हाम्रो दिग्गजहरूले भने झन् नेपाल अवसरै अवसर भएको देश हो, पक्कै पनि हो। तर हामीले पस्किन मात्रै जान्नुपर्छ एउटा भन्ने चाहिँ मेरो आफ्नो एउटा भनाइ छ।
गोकर्णजी, अर्को एउटा महत्त्वपूर्ण विषय भनेको आजसम्म नेपालमा नेपाल पर्यटन बोर्ड लगायत अन्य संस्थाहरूले गर्ने खर्च पर्यटन प्रवर्धनका लागि विदेशमा हुने फेयरहरूमा नेपालको उपस्थिति लगायतका विषयमा ठुलो हुन्थ्यो। अहिले पछिल्लो समय त्यस्ता फेयरहरूमा सहभागिता लगायतका विषयले ठुलो परिणाम वा उपलब्धि नदिने भने जस्तो देखिन थालेको छ। अब अलिकति नयाँ ढङ्गले पर्यटन प्रवर्धन गर्नतिर सोच्नुपर्छ कि के देख्नुहुन्छ तपाईँ?
तपाईँले एकदमै राम्रो कुरो गर्नुभयो, तर नेपाल सरकारले यो गर्यो ऊ गरेन भनेर म त्यति आलोचनात्मक ढङ्गले आफू प्रस्तुत हुन चाहन्न यो विषयमा चाहिँ, किनकि मैले आफूले देशको लागि गर्नुपर्ने एउटा व्यक्तिको हिसाबले एउटा संस्था मैले जुन कम्पनी चलाउँछु र म चाहिँ के चाहन्छु भने हामीले जति पनि आएको पर्यटनलाई नै हामीले अथेन्टिक एउटा अर्ग्यानिक चिजमा जानुपर्छ जस्तो लाग्छ। भन्नु खोजेको चाहिँ तपाईँले ठुलो ठुलो प्रमोसन गरेर फेसबुक मिडिया ट्रायल गरेर बुस्ट गरेर त्यो खालको पर्यटन लिएर आएर नेपालमा रातारात विकास हुन्छ, फेरि यता पनि कमाउनु पाइन्छ उता पनि कमाउनु पाइन्छ भन्ने खालको एउटा भ्रम यो चाहिँ चिर्नुपर्छ भन्छु। किन यो ढङ्गले गयो भने हिमाल हिमाल रहँदैन, बाटो बाटो रहँदैन, जतासुकै फोहोर छ, एक किसिमको तपाईँको इन्भाइरोमेन्ट पोल्युसन छ। गो ग्रिन भन्ने कन्सेप्ट हामीले ल्याउनुपर्छ। त्यो खालको एउटा थिम हामीले अगाडि बढायो भने चाहिँ कस्तो हुन्छ, आएको क्लाइन्टलाई तपाईँले एउटा फ्रेन्च भन्छ बुस आ लोराई भनेर चाहिँ माउथ टु इयर हो। त्यो माउथ टु इयर भनेर चाहिँ तपाईँले कुनै पनि कम्पनीमा हामी विदेशी म कहाँ मेरो एउटा आलय होलिडेज कम्पनीमा आयो भने मैले उसलाई यस्तो खालको बनाएर दिएँ। मैले आफ्नै अनुभव पनि तपाईँलाई म भन्छु, फेरि मसँग केही ग्रुप आयो अनि फर्केर जाँदा उहाँहरू एकदम भावुक भएर एकदमै लगभग आँसु नै चुहाएर गयो धेरै। त्यो एउटा ग्रुपमा 4-5 जना मानिसहरू त्यसरी गयो। किन त्यो अवस्था आयो भने उहाँहरूले हाम्रो सर्भिस मन परायो। यसको मतलब म बेस्ट भन्न खोजेँ होइन, किनकि हामीले अनुभव दिएको हो, हामीले आफ्नो एक्सपिरियन्स उहाँहरूलाई सेयर गरेको हो। तर त्यो खालको कसरी हो भने तपाईँको बुस्ट टु ओराई भनेर चाहिँ माउथ टु इयर, तपाईँले मन परेको चिज भयो भने त्यो उसले आफ्नो साथीभाइहरूलाई ओइ त्यो कम्पनी त राम्रो छ है भनेर काने खुसी गरेर पठाउन सक्छन्। त्यो भनेर चाहिँ त्यस्तो खालको टुरिज्म भयो भने चाहिँ जहाँसम्म लाग्छ अहिले नेपाल नचिन्ने, नेपाल चिनाउनु पर्छ, हामीले अन्नपूर्ण चिनाउनु पर्छ भन्ने खालको लाइनमा जानुहुन्न। चिनेका छन्, million of people knows Nepal. त्यो खालको भ्रम नेपाल चिने छैन भन्न चाहिँ आजको जमानामा कसले चिने छैन, सबै विदेशको नागरिकहरूलाई नेपालको बारेमा थाहा छ जस्तो लाग्छ मलाई चाहिँ। जति थाहा छ त्यो मोर देन थाहा छ, त्यो त्यहाँभन्दा बढी थाहा भएर धेरै थाहा भएर आउने होइन क्या, यहाँ क्वालिटी भएर आउने हो।
हो, कतिपयले तपाईँ पनि विदेशका कार्यक्रमहरूमा फेयरहरूमा अन्यत्र सहभागी हुनुहुन्छ, कतिपयले नेपाल भन्ने देशै थाहा छैन, पर्यटकलाई हामीले प्रवर्धन गरेर नेपाल चिनाउनै सकेनौँ पनि भन्छन्। त्यसो भए त्यो सत्य होइन।
मलाई चाहिँ लाग्दैन नेपाल जहाँसम्म लाग्छ सबैलाई थाहा छ नेपाल देश एक्जिस्ट छ, नेपाल साउथ एसियामा छ, चाइना र इन्डियाको बिचमा छ, हिमालय हिमाल भएको देश हो, सबैलाई थाहा छ, त्यो थाहा छ, मलाई चाहिँ थाहा छ जस्तो लाग्छ।
वा माउन्ट एभरेस्ट नेपालमा पर्छ, बुद्ध नेपालमा जन्मिएका हुन्।
यो कुरामा हामीले फोकस गर्ने होइन, यो त भएको चिज हो, अब हाम्रो आएको चिजलाई चाहिँ फोकस गर्ने हो के कुरो बुझ्नुभयो भने। मैले एउटा मेरो आफ्नो घरमा पाहुना आउनु भएको भनेपछि त मैले त्यो पाहुनालाई पो बढी सम्मान सत्कार दिएर राम्रो एउटा अनुभव सेयर गर्ने हो त। अब आफ्नो पाहुना छ त्यो किसिमको क्वालिटी चाहिँ हामीले प्रोभाइड गर्न नसक्ने, अनि फेरि अरू अरू खोजेको अरू अरू खोजेको त्यस्तो क्वान्टिटीको आधारमा जानु मिल्दैन। जुन आएको छ त्यसलाई चाहिँ मैले अहिले भने माउथ टु इयर त्यो कन्सेप्टमा गयो भने चाहिँ राज्य होस् या व्यक्ति होस् र व्यवसायी साथीहरू हुनुहुन्छ, उहाँहरू सबै हामीभन्दा धेरै दिग्गज दाईहरू हुनुहुन्छ, हामीले जहिले पनि सम्मान गर्नुपर्ने दाईहरू हुनुहुन्छ, उहाँहरूबाट हामीले सिकेको कुरो हो। यसको मतलब यो होइन कि तपाईँको आजको दिनमा उहाँले गरेको काम सबै गलत भन्न मिल्दैन, उहाँहरूले धेरै चिज बुझ्नुभयो गर्नुभयो, उहाँलाई उच्च सम्मान छ। तर अब चाहिँ मेरो आफ्नो एउटा व्यक्तिगत धारणा चाहिँ त्यो ढङ्गले आफू प्रस्तुत भयो भने जहाँसम्म लाग्छ नेपाली युवाहरू धेरै समय विदेश, म त यहीँ बसेर केही गर्नुपर्छ भन्छु, आत्तिनुहुन्न, आफूले जे गरिरहेको त्यसमा डेडिकेट भएर गयो भने चाहिँ पक्कै पनि हामीले त्यो लेभलको एचिभमेन्ट हासिल गर्न सक्छौँ।
हो, तपाईँले व्यवसायमा जे सफलता प्राप्त गर्दै हुनुहुन्छ, त्यो एकातिर छ, अर्कोतिर समाजका लागि पनि केही गर्नुपर्छ भनेर विशेष गरी धादिङ लगायतका जिल्लामा विदेशीहरूलाई लगेर सेवाका क्षेत्रमा काम गर्ने योजना र कार्यहरू पनि गरिरहनु भएको छ। यो आफूले व्यवसाय गरेर आर्जन गर्ने सफल हुने विषय एउटा हो, यी सेवाका क्षेत्रमा पनि जोड्यौँ भन्ने चिजमा चाहिँ केले प्रेरित गर्छ र तपाईँले के गरिरहनु भएको छ?
होइन, मेरो धादिङ जरा हो। यसको मतलब यो होइन कि मैले धादिङलाई आफूले सकेको एउटा केही कम्युनिटीलाई, आफ्नो भिलेजलाई केही योगदान दिउँ, फिर्ता दिउँ भन्ने नै हो। त्यही सिलसिलामा म तपाईँको 2000 लगभग 11मा काठमाडौँ आएँ, 2067 साल वैशाख 1 गते। त्यसपछि म काठमाडौँ आउने क्रममा चाहिँ मैले विभिन्न सपनाहरू, एउटा सोचहरू बुन्दै आएँ। अनि त्यसपछि समाजलाई हामीले के गर्न सकिन्छ भने लगभग 2000 तपाईँको भुइँचालो 2015 राइट, 25 अप्रिल वैशाख 12, त्यो एउटा घटनापछि चाहिँ मैले मेरो विदेशी साथीहरू, विदेशी पाहुनाहरू विशेष गरी उहाँहरूलाई चाहिँ केही गरौँ भन्ने किसिमको सोच बनाउनु भयो। र त्यसपछि हामी लगत्तै सेन्टर, कम्युनिटी सेन्टरहरू विदेशी प्रोजेक्ट लिएर आएर विदेशीहरूले पनि बसेर 2015 पछाडि त्यो एउटा बनाउन सफल भयौँ। र अनि त्यसपछि साथसाथै मैले गाउँलेलाई पानीको प्रोजेक्ट पनि, तपाईँको ड्रिङ्किङ वाटर, मान्छेले स्वास्थ्य पानी पिउनु पाउनु चाहिँ उसको अधिकार हो क्या, जतिसुकै जे भए पनि।
तर नेपालीले अहिलेसम्म पाएको छैन,
त्यो त तपाईँलाई थाहै छ नि, नेपालको सरकारको डाटा हेर्दाखेरि पानी त धारामा आछ, तर कस्तो पानी आछ भन्नेको नि त्यो स्वस्थ छैन।
त्यो स्वस्थ छैन।
त्यसैले मैले चाहिँ हाम्रो एउटा काठमाडौँमा भएको एउटा पानीको प्रोजेक्ट, पानीको इन्जिनियर उहाँसँग चाहिँ एउटा संस्थासँग मैले कोलाबोरेट गरेर र गाउँमा लगभग मेरो गाउँमा चाहिँ 60-70 घरको हाराहारीमा हुन्छ सबै घरहरूमा चाहिँ, र पानीको फिल्टर सिस्टम, त्यो बायोसेन्ट सिस्टम भन्ने हुन्छ, त्यो पानीमा चाहिँ एकचोटिमा तपाईँ 20 लिटरसम्मको लगभग पानी फिल्टर गर्न सक्नुहुन्छ। त्यो खालको प्रोजेक्ट पनि त्यो बिल्डिङ पछाडि र त्यस्तै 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 अरू थुप्रै अब यो कापी कलम किताब यस्ता चिजहरू त अब लगभग हामी गरिरहने छौँ। त्यसलाई चाहिँ मैले नर्मली अब गएपछि के गर्ने भन्दाखेरि यो नि दिउँ न भन्ने हुन्छ हैन। त्यो ढङ्गले चाहिँ मैले गर्दै नै आएको छु लगभग 8-9 वर्ष, 9-10 वर्ष हुन लाग्यो होला अहिले लगभग करिब। यो समयमा चाहिँ त्यही नै हो, अब आफ्नोले आफ्नो समाजलाई केही दिउँ, अब हामीले के दिने भन्ने नै रहन्छ क्या, अब हामीले समाजबाट के लिने भन्ने खालको सोच बनाउनु हुँदैन हामीले जस्तो लाग्छ।
तपाईँको निकै महान सोच हो त्यो। र हामी करिब करिब कार्यक्रमको अन्त्यमा पनि छौँ र अबका दिनमा व्यावसायिक रूपमा तपाईँका आगामी योजनाहरू के छन्?
कन्टिन्युटी नै हो, आफूले गरिरहेका कामहरूलाई अझ चुस्त दुरुस्त र एउटा क्वालिटीको बेसमा जाउँ र नेपाली समाज हाम्रो धेरै चिजहरू एक्सप्लोर गर्नुपर्ने छ, मान्छेहरूलाई लिएर आएर उहाँहरूलाई अनुभव एउटा नेपाल यस्तो छ है भन्ने त नेचरले देखाइसकेको छ, त्यसलाई हामीले अलिकति पस्किने शैलीहरूमा अलिक बढी सिकौँ र टिमलाई चाहिँ अलिकति आफ्नो आफ्नो टिमलाई अलिक एकीकृत गरौँ, युनाइटेड गरौँ र आफू जति पनि फिल्डहरूसँग मान्छेहरूसँग कुराकानी गर्छ भने उहाँहरूसँग इन्ट्रेक्ट गर्दाखेरि अझ तपाईँको राम्रो ढङ्गले प्रस्तुत गरौँ भन्ने नै हो। त्योभन्दा बढी चाहिँ अब यो किसिमको व्यवसाय हिसाबले मैले यो गर्छु भनेर प्लान बनाउनु भन्दा नि मैले चाहिँ निरन्तरता कन्टिन्युटी नै दिउँ भन्ने हो, क्रम भङ्ग नगरौँ, कन्टिन्युटीलाई कन्टिन्युटी।
आजको कुराकानीको सन्दर्भमा जसरी समाजबाट हामीले के लियौँ मात्रै होइन कि समाजलाई हामीले के फिर्ता दिन सक्छौँ भनेर सोच्नु महत्त्वपूर्ण हो भनेर तपाईँले भन्नुभयो नि, हो यही भावना अबका दिनमा आम नेपाली युवाहरूमा र विशेष गरी व्यवसायीहरूमा, निजी क्षेत्रमा थप जागृत हुन सकोस्। तपाईँको व्यावसायिक जीवन आगामी दिनमा थप सफल हुँदै जाओस्। यहाँको महत्त्वपूर्ण समय र विचार हामीलाई दिनुभयो, हार्दिक धन्यवाद। नमस्ते।
यहाँलाई नि धन्यवाद, नमस्ते।